शब्द शब्दको चाहिँ वाक्यहरूलाई चाहिँ अर्थ लाउन सक्ने, विश्लेषण गर्नु सक्ने, परिभाषा गर्नु सक्ने, त्यसको भाष्य, त्यसले भन्नु खोजेको अर्थ के हो, त्यो अर्थ लगाउनु सक्नेलाई अर्थ ज्ञान भनियो। स्वरूप ज्ञान भनेको त स्वरूपमै, स्ट्रक्चरमै। जस्तो 2 नम्बरमा त्यो पूजा गर्ने पुजारी पवित्र हुनु पर्यो, अशुद्ध हुनु भएन। अशुद्ध के केलाई भन्छ? अशुद्धको हजारवटा छ। तपाईको लुगा चोखो छ, धोएर आइरन लगाएर आजै गरेको, तर यहाँ काखमा अलिकति पिसाबको चोइटा लाग्यो भने के भयो? तपाईँले गरेको भने अचानक लाग्यो, बछिटा लाग्यो, अशुद्ध भयो कि भएन? पिसाब यहाँ शरीरमा, कोटमा, लुगामा या टाउकोमा लगाएर सेवा गर्नु मिल्यो त? मिलेन। त्यसकारण त्यो पुजारी पनि टुप्पीदेखि पैतलासम्म, दिशादेखि पिसाब गर्नेसम्म शरीरको सबै अङ्ग प्रत्यङ्गहरू शुद्ध हुनु पर्यो। यो कुराहरू त्यो 7 दिनको प्रशिक्षण, 8 दिनको प्रशिक्षणमा सबै भएर तपाईंहरूलाई एउटा बलियो माङको एउटा लडाकु, माङको नाममा लडाइँ गर्ने, माङको शक्ति, माङको दाता, माङको ज्ञाता, भोलि अन्य अन्य वर्ग, अन्य धर्मावलम्बीले च्यालेन्जिङ दिएर तपाईँ हामीलाई भन्नु खोज्दा पनि जवाफ दिनु सक्ने हैसियतको तपाईंहरूलाई बनाउने सन्दर्भमा योपालि हिजोदेखि यो अवसर हामीले पायौँ। Tutunge goro tumyang yomba, yaklage goro sohangma yomba, nalinge goro thangben nuba, sisage goro mencha numa, mang yamba kejokpa, hang yamba kejokpa, mang sewa kejokpa, hang sewa kejokpa. Kerek hangsam samyusa sama o nga asewaro. आज धर्मगुरु र गुरुआमाको माङ कन्ट्याक्ट, सोल कन्ट्याक्ट, निवा सम्पर्क त छ, तर प्रत्यक्ष शरीर आकारमा नभेटिँदा कता कता म मात्रै होइन, हामी सबै बैरागीको मनले बिथुलिएको जस्तो आभास भइरहेछ। माया माया भन्दा भन्दै बिति जिन्दगी चिलिम्बो भन्ने एउटा गीत छ। अर्को, म के चढाउँ छैन, यो चढाउँछु यो मन, यो पापी संसारमा पार्यो र नभुल भनेर चाहिँ एउटा गीत छ। हेकेसाङ निराकार निरञ्जन निर्विकार मेनिमामाङ, मेन्धामामाङ, निसेमाङ, सेखामाङ, कुनुमाङ, आनुमाङ, तागेरानुएमाङ निराकार। निराकारकोबाट जन्मिने आकार, गुरु गुरुआमाहरू आकार, हामी तपाईँ हामी आकार, यी आकारलाई साकार पार्नको लागि धर्म चाहिन्छ। अनि मुन्धुम लामरक पामाङ यान्दे, तर यहाँ मसँग धेरै सम्पर्कमा आउनु भएको छ, सिक्किम, दार्जिलिङ, आसाम, भुटानकाहरूले। यहाँ लिम्बू भाषाबाट मात्रै कार्यपत्र प्रस्तोताहरूले बोल्दा हामीले त सुन्ने बुझ्दै बुझ्दैनौँ। उताबाट भन्नेहरूले तपाईँहरू जानेले सबै कुरा बुझेर हामीले सुनाउनुहोस् है भनेको छ। अब हामीले के भन्नु? पानीको ख्याप्सम्बा उसिङे निमेदातिन आख्याङ आख्याङ मेम्सिबी अनुवाद गरिदेऊ भन्ने किसिमको आयो। त्यो आजको सन्दर्भ मात्रै होइन, सिङ्गो हाम्रो साम्दिङ मुन्धुम नेपाली र अङ्ग्रेजीमा पहिलो रूपमा अनुवाद नगरी हामी पश्चिम युरोप, अस्ट्रेलिया, अफ्रिका र अमेरिकाका गोरा गोरानी जोरा जोरानीले हामीले सम्झाउन नसक्ने हैसियत छ। यो कुरा प्लस मुन्धुम विश्वविद्यालय र हाम्रो केन्द्रीय माङहिम गुरु गुरुआमा हुँदै हामीले यो कठिन विषयहरू चाहिँ स्थापना गर्नु सक्नुपर्ने अवस्था हो। यसमा माङ्गेना, चोलुङ र केन्द्रीय किराँत धर्म साहित्य उत्थान समितिहरूको ध्यान आकर्षण भएकै होला। यो सबै दर्शनतर्फ म नबगेर, त्यो त 7 महिना 7 वर्ष म बोलिरहन सक्छु, खालि सन्दर्भमा मात्रै म केन्द्रित भएँ। आज इमानसिंह चेम्जोङको 1904 जनवरी 1 ले आज 123औं जन्म जयन्ती। कालिम्पोङको रिङ्केबोङ भन्ने बस्तीमा जन्मिएको इमानसिंहले किराँतको वेद, किराँतको मुन्धुम र किराँत इतिहास जस्ता जम्मा 12वटा एक दर्जन नलेखेको भएको भए, किराँत लिपिको संयोजन नगरेको भए, किराँत व्याकरण नभएको भए, अरू त को नि, तर किराँतको वेद, किराँतको मुन्धुम मैले नपढेको भए किराँत धर्म दर्शन लेख्न सक्ने थिइनँ। आज उनको जन्म जयन्तीमा हामी सबैको तर्फबाट उहाँको दर्शन, उहाँको विचारको पूर्ण आउने हामी सन्ततिहरूले, आउने पिँढीले उहाँको कल्पनालाई साकार बनाउन सफल रहौँ भन्ने कुरा म प्रार्थना माग गर्न चाहन्छु। पर्सि ज्योतिष गुरु रन्धोज नेम्बाङको बेलडाङ्गीमा छ। उहाँ धर्मगुरुको शब्दवाणीमा मलाई भन्नुभएको छ, उनका आबालाल ज्योतिषी हेने चोक्नुभयो, महागुरु फालुङदलको बालेर रन्धोज नेम्बाङ। रन्धोज नेम्बाङ पहिले गिख्वाङलो हेने हिरो भनेकोले जहिले पनि रन्धोजको पहिले फोटो राखेर मात्रै मेरो राख्ने छु उहाँको पर्सि। अब पुजारी आज आमामामा हिजोदेखि नै पो गुरुले पुजारी भनेको के हो? जारी, संविधान जारी गर्यो, अर्काकोबाट एउटा पुरुषले जारी गरेर लग्यो, पुकारेर त्यो शब्दलाई जारी गर्ने, लागू गर्ने पिनी मान्छेलाई पुजारी। अनिङ्गो माङिन ताजै माङ सेवा मेमा माङ सेवा साबा माङिलो अनि सेवा के साबसी पुर्याउने माङ सेवा साबा। अब माङ सेवा साबा भनेको चाहिँ कुनै पनि धर्मको, हाम्रो मात्रै होइन, सबै धर्मको माङ सेवाहरू हुन्छ। शब्दको तिनवटा रूप हुन्छ, एउटा शब्द ज्ञान, अर्को अर्थ ज्ञान, अर्को स्वरूप ज्ञान। शब्द ज्ञान भनेको पटाटाटाटा त्यो सुगा बोले जस्तो मुखले मात्रै बोल्ने, अर्थ लाउनु नसक्ने। अर्थ ज्ञान भनेको त्यो प्रत्येक शब्द शब्दको चाहिँ वाक्यहरूलाई चाहिँ अर्थ लाउन सक्ने, विश्लेषण गर्न सक्ने, परिभाषा गर्न सक्ने, त्यसको भाष्य, त्यसले भन्नु खोजेको अर्थ के हो, त्यो अर्थ लगाउन सक्नेलाई अर्थ ज्ञान भनियो। स्वरूप ज्ञान भनेको त स्वरूपमै, स्ट्रक्चरमै, जस्तो गाडी भन्नाले गाडी नै बनाउन सकेर गुडाउने स्वरूप हो। तर कागजको मात्रै गाडी यस्तो हुन्छ, चक्का यस्तो हुन्छ भने अर्थ लगाउने पुस्तकको अर्थ हो। गाडी गुड्छ है भन्ने चाहिँ मुखको ज्ञान मात्रै हो, गाडी देखेकै छैन, गुड्छ भन्छ। जस्तो उदाहरण, रकेट चन्द्रमा पुगेर हामीले देखेको छैन र पुग्यो, हामीलाई स्वरूप ज्ञान थाहा छैन, त्यो पुग्नेले मात्रै थाहा छ।
मैले फर एक्जाम्पल उदाहरण तपाईंहरूलाई दिएको, पुजारीहरू चाहिँ, माङसेवा साबाहरू चाहिँ इष्ट स्वरूपमा ल्याउने हो। हेन साम्जिङ मुन्धुमले थेम्बातु त्यो चाहिँ ठ्याक्कै उतारेर स्वरूप जस्तो त्यो मुन्धुमले पात्वाङ्बो त्यस्तै ठ्याक्कै A to Z जस्तो छ मुन्धुम त्यस्तै सामग्रीहरू जुटाएर सेवा गर्ने त्यो स्वरूप ज्ञान हो। त्यसकारणले धर्मको सबभन्दा असली पुजारीहरू नै हुनुपर्छ। हामी त अर्थ ज्ञान, शब्द ज्ञान पटाटाटाटा केही जान्नु छैन, राम्रै फाँडेको छ, फाँडेको छ, गाडेको छ, गाडेको छ, हावै हावैमा उड्ने कन राजनीतिक नेता धर्म प्रवचन जो पाए क्या? सर्वहारा वर्गको अधिनायकत्वमा शासन प्रशासन अनुसार चलाउने भन्छ, गर्ने बेलामा सर्वमा। त्यो चाहिँ मुखको हल्ला मात्रै। तर पुजारीहरू चाहिँ त्यो सब साम्जिङ मुन्धुमले गरेको पल पल शब्द शब्दहरू, वाक्य वाक्यहरू, अर्थ अर्थहरू, यो खाम्मो, माङहिम्मो, माङसेवा हो, चुम्लुङदेन हो, उतार गरेर अवतरण गरेर बनाउने शब्दी पुजारीहरू साह्रै चौखो, राम्रो चरित्र, सचरित्र, क्रियाकलाप, एक्सन, रिएक्सन, ह्याबिट र क्यारेक्टर भन्छ नि, क्रिया, प्रतिक्रिया, आदत, बानी र चरित्र, पिनि बाँचन र सर्वमूलम चरित्रम। माङको सशस्त्र हतियार चलाउने पुजारीहरू। पुजारीले बिग्रेपछि बिग्रियो, हामी त मुखले मिठो मिठो भाषण गर्छौँ, उता काम गरिँदैन। मिठो बोल्नेले काम बिगार्दैन, मिठो मिठो बोल्यो, ताली पड्कायो, सक्यो। तर त्यो काम गर्नेले त मिठो मिठो बोल्नु परेन र मिठो मिठो खानेकुराहरू बनाएर देवतालाई पनि, भक्तजनलाई पनि, हिमदाङमाले नै त्यस किसिमको आराधना, अर्चना, उपासना गरेर ईश्वरको नाममा, माङको नाममा वरदान माग्ने, माङ शक्ति, हाङ शक्ति माग्नेहरू पुजारीहरू साह्रै स्वच्छ र पवित्र हुनुपर्छ। नायचिङ मनाउने, चिङसिङ मनाउने, नायचिङ मनाउने, चेङसिङमा, फेङसिङमा, नायचिङमा, हेनसिङमा, चेपसिङमा, खेसिङमा, थोङसिङमा, पोङसिङमा, चमसिङमा मेनाउने। बडा शान्त, आनन्द, परमानन्द, सच्चिदानन्द। त्यो कारणले पुजारीहरूको खाजोङ सम्बन्धी गुरु आश्रममा पुस 16, 17, 18 हुने भन्दा म त काठमाडौँ सुन्दा साह्रै खुसी भएँ। कनाको सही हो। गोरु जोत्नेले नाउँ समाते पनि उता जोत्ने गोरु वरपर हिँड्यो भने त ल मेलो बिग्रिन्छ नि। गुरुले त जोत्नुभयो हामी सबैलाई, हली त गुरु हो नेतृत्व त। तर यो लाङ हिएक पानी पेकेकाङ पेके ललको यो मेलोको फेला बे कादङसे। त्यस्तै गुरुको मार्गदर्शन, साम्जिङ मुन्धुमको मार्गदर्शन, निर्देशन त आयो, सबैले जान्यो, तर त्यो अनुसार हिँड्यौँ भने कर्म संस्कार बिग्रियो त। कर्म संस्कार बिग्रेपछि धर्म संस्कार बिग्रियो। कर्म र दुइटै बिग्रेपछि त उही एले एले फेले फेले उही नाम चाहिँ किराँत धर्म, जम्मै भूत धर्म भनेका हो। मुरालको मानव धर्म, तर खाजोङ खाइतेल जुगुल दानव आबोङ अबे। त्यस कारणले महागुरु र गुरुहरूको पवित्र विचार, सेवाखन उपदेशलाई अक्षरशः पालना गर्नको निमित्त 1 नम्बरमा माङ सेवासाबाहरू साह्रै राम्रो, साह्रै पवित्र, साह्रै स्वच्छ, मनमा पनि, धनमा पनि, जनमा पनि, पढाइमा पनि, कर्ममा, धर्ममा, मर्ममा जे भए पनि पवित्र हुनुपर्छ।
संस्कारबाट संस्कृति बन्छ। संस्कृति मानव जातिको पहिचान हो, दर्शन त होइन। तर त्यो संस्कारलाई कुसंस्कार गरियो भने, अघि धेरै यहाँ आचार संहिताबारे सुने, त्यो कुसंस्कार हो। दिशा जाने कन्डो नधोई आउने, पिसाब जाने योनि नधोई भित्र छिर्ने, खाखाखु गर्ने मुखमा अलिकति खकार चेपेर आउने, त्यसले त्यो कर्ममा नबस्यो भने त किन वाहियात समयको किन बर्बाद, किन अनावश्यक खर्च गर्ने? त्यस कारणले सेवा गरेको मेवा फलाउनको लागि, सेवाको फल, सेवाको परिणाम गर्नुको लागि त्यो लिपिएको ठाउँ भूमि पनि पवित्र हुनु पर्यो। त्यो भूमिभित्र कुनै पनि दिसा पिसाब फोहोर मैला च्यान गरे अथवा कुनै अशुद्ध हुनु भएन। त्यो हामीले गर्ने ठाउँ भनौँ न, अब यो पवित्रमा राखेका छौँ, नम्बर 1। 2 नम्बरमा त्यो पूजा गर्ने पुजारी पवित्र हुनु पर्यो, अशुद्ध हुनु भएन। अशुद्ध के केलाई भन्छ? अशुद्धको हजारवटा छ। तपाईको लुगा चोखो छ, धोएर आइरन लगाएर आजै गरेको, तर यहाँ काखमा अलिकति पिसाबको चोइटा लाग्यो भने के भयो भने? तपाईले गरेको भने अचानक लाग्यो, बछिटा लाग्यो, अशुद्ध भयो कि भएन? पिसाब यहाँ शरीरमा, कोटमा, लुगामा या टाउकोमा लगाएर सेवा गर्नु मिल्यो त मिलेन। त्यसकारण त्यो पुजारी पनि टुप्पीदेखि पैतलासम्म, दिशादेखि पिसाब गर्नेसम्म शरीरको सबै अङ्ग प्रत्यङ्गहरू शुद्ध हुनु पर्यो। मनभित्र पनि शुद्ध हुनु पर्यो, पाप गर्नु भएन। यो केटीले लानु पाए त भन्ने गर्नु भएन, मनभित्र भरे लानुहोस् सेवा परिधिभित्र। मन पनि शुद्ध हुनु पर्यो। कङ्गो सिनी नानी हो बा करेल घराङ बार पैसै धेरै दिएन, त्यसो पनि भन्नु पाइएन। हजुर, मन पनि पवित्र हुनु पर्यो। दुई नम्बर आयो यो। 3 नम्बरमा तपाईले चढाएको सामग्री जम्मै पवित्र हुनु पर्यो। रोटी त चढाउनु भयो या स्याउ चढाउनु भयो, त्यो सबभित्र एउटाले सुई दिएर चाहिँ पिसाब या फोहोर मैला सुई दिएको त थाहा पाइँदैन, त्यो पवित्र हो त? अपपवित्र भयो। बाहिर रूप चाहिँ स्याउ चोख्याएर कति राम्रो, तर आन्दे नै खान्डुवाङ अलिकति सुईले चाहिँ फोहोर लगाइदियो, होइन, अपवित्र भयो। मैले उदाहरण दिएको है। त्यसकारण हामीले देउतामा चढाउने, माङमा चढाउने सामग्री पनि पवित्र हुनु पर्यो। नम्बर 3। 4मा त्यो कसको सेवा हो, कुन व्यक्तिको सेवा हो, त्यो व्यक्तिको परिवार, व्यक्ति त्यहाँ हात जोडेर बस्ने माङ्गेना दाङबा, माङसिङ दाङबा पनि पवित्र हुनु पर्यो। चारवटा पवित्रको आधारमा हाम्रा साम्दिङ मुन्धुमहरू महागुरुले निर्माण गरेको त्यो अकुत पृथ्वीकै मानवको लागिको सम्पत्ति साम्जिङ मुन्धुम, ससी मुन्धुम, ससा मुन्धुम, साम्यो मुन्धुम, थोक्साप मुन्धुम, पेसाप मुन्धुम, हाङसाम मुन्धुम, मासा मुन्धुम, यो मुन्धुमहरू 101, 101, 1 बाई 1 अक्षरश शब्द शब्दहरू नबिरेकन वाचन गरेर सेवा गरिदिनु भयो भने त्यो सेवा लाग्छ, परम परमेश्वर तारुले ग्रहण गर्छ र मेवा फल्छ। माङ सेवासाले मेवा पाउँछ, कारणी सेवा गर्ने माङसिङ दाङबाले पनि सेवा मेवा पाउँछ। सेवा गरेपछि मेवा पाउनु स्वाभाविकै हो। सेवा हि परमो धर्म भन्छ। हाम्रो संस्कार धेरै छ, तर बुद्ध र क्रिस्चियनमा संसारमा संस्कार कम हुनाले विश्वभर फैलिएको छ। यसको कारण चाहिँ दर्शनमा ज्ञान बेसी हुनु राम्रो, संस्कार बेसी हुनु नराम्रो। ज्ञान थोरै हुनु नराम्रो, संस्कार बेसी हुनु नराम्रो, संस्कार धेरै हुनु पनि नराम्रो, तर धेरै भए पनि त्यो संस्कारमा सु चाहिँ थप्नु पर्यो। युमा थेबामा मान्ने संस्कार हामी पनि मान्छौँ। अनि पञ्चबलि, राँगा, सुँगुर दुई, अनि भेडा, अनि बोका, अनि हाँस परेवाहरू, पाँच बलिलाई, पाँचवटा बलिलाई पञ्चबलि चढाएर युमा सामाङ थेबा सामाङ थेम्मा गर्ने। यस किसिमको संस्कार पनि हाम्रै वर्गमा छ, अर्कोको होइन। त्यसकारणले यो संस्कारलाई, संस्कारबाट संस्कृति नहुने भयो। संस्कारलाई कुसंस्कार बलि रहेछ भन्ने बुझ्नु पर्यो। सुसंस्कार हामीले दियो कलश मात्रै मुन्धुम वाचन गऱ्यो भने सुसंस्कार भन्नु पर्यो। सुसंस्कारबाट सुसंस्कृति बन्छ। यो सुसंस्कार सुसंस्कृति गर्ने हामी त मुखले मात्रै बोल्ने, मुखले हातले लेख्ने, तर तपाईँहरू कर्मकाण्डीहरू स्वयं कामले गर्ने हुनाले स्वरूपको कर्मदाताहरू, स्ट्रक्चरका योद्धाहरू, माङसेवाहरू साँच्चै नै देवगणको रूपमा ईश्वरको माङको एउटा हामी कार्यकर्ता हौँ, माङको हामी के अरे सेवक हौँ। माङेल गुसास्या हामी माङको पुत्र हौँ, माङको सुपुत्र हौँ। हामीले सुसंस्कार सु गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूको मनभरि आत्मविश्वास गर्नुपर्छ। यही कुराले हाम्रो महागुरु फाल्गुनन्द छात्रावास बनाउने हल्दा के अरे तल अर्जुनधारा अर्ध लक्ष्मीपुरमा त्यो टिमले किरात धर्म पुजारीहरूलाई 7 दिन प्रशिक्षण दिनुपर्छ। गुरुले उद्घाटन गरेर मङ्गेना समितिको कमान्डिङमा, अध्यक्षतामा सबै पुजारीहरूलाई 7 दिन, त्यसमा गुरुबाट उद्घाटन, अनि सूतिका लेख्ने, ग्रह जाप गर्ने, अग्निवास तिथि हेर्ने, अनि जग्गे जोगमालको मि सामिन फोमालको अग्निवास हेर्नु पर्यो नि, शिववास, अग्निवास। अनि बेहुला बेहुलीको लगन मिति हेर्ने, यात्रा साइट हेराउने, अनि वास्तु यो यज्ञकुण्ड पूर्व पश्चिम उत्तर दक्षिण कसरी राख्ने, ईशान कोण कहाँ पर्छ, माङजुम लाजे कहाँ हो, खेर्सेन लाजे कहाँ हो, खिसेन लाजे कहाँ हो, तेमेन लाजे कहाँ हो, त्यो त वास्तु यन्त्रले छुट्याउँछ नि त्यो। अनि यज्ञकुण्डमा त त्यसरी बनाउनु पर्यो नि त रेखा कोर्दा। अनि मेरो ज्योतिष भन्ने तपाईँहरू प्रत्येकको चाहिँ मोबाइलमा एपमा तानेर त्यहाँ तपाईँहरूको जम्मै शुभ अशुभ हेर्ने, कुण्डली हेर्ने सारा कामहरू त्यो प्रशिक्षणमा हुन्छ। अर्को पञ्चाङ्ग पात्रो, पञ्चाङ्गमा पाँचवटा अङ्ग, बार, तिथि, नक्षत्र, योग, विष्कुम्भादि योग, अनि अर्को करण। यो त घडीपला गणना गर्नुपर्छ, अरूलाई गणना गर्नु पर्दैन, गतेको गणनाको आवश्यक छैन। त्यसले पञ्चाङ्ग भन्छ। पाँचवटा अङ्गको पात्रो हेर्ने ज्ञान चाहियो। अनि नवग्रह, अष्टयोगिनी, साम्बाङ च्याङहरू, अनि यो भूगोल, ओखेला आतो आने कोन आतो वा भूगोलले यहाँ के भन्छ, खगोल, आकाशको, यो कुराहरू त्यो 7 दिनको प्रशिक्षण, 8 दिनको प्रशिक्षणमा सबै भएर तपाईँहरूलाई एउटा बलियो माङको एउटा लडाकु, माङको नाममा लडाइँ गर्ने, माङको शक्ति, माङको दाता, माङको ज्ञाता, भोलि अन्य अन्य वर्ग, अन्य धर्मावलम्बीले च्यालेन्जिङ दिएर तपाईँ हामीलाई भन्नु खोज्दा पनि जवाब दिनु सक्ने हैसियतको तपाईँहरूलाई बनाउने सन्दर्भमा योपालि हिजोदेखि यो अवसर हामीले पायौँ। अब किराँत धर्महरू साँच्चै नै जाग्नु थालिएछ।
चेतनाशील त थियौँ त अब चैतन्य खोज्न थालेछौँ। मालगुसा माङयाम्मो मिसिने चो आइको रहेछ, हाङगुसा हाङयाम्मो चो आइको रहेछ भन्ने कुरो मलाई कता कता अनुभूत भइराखेको छ। यो मैले चाहेको अहिलेदेखि होइन, धेरै अगाडिदेखि। त्यसमा गुरु, स्वयं गुरुलाई मैले जाहेर गरेको छु। हामी मात्रै हुँदा एउटा गुरु आश्रमको आर्थिक समितिहरूलाई दान महिमा मारे, दान किन मागिन्छ, दान भनेको के हो, त्यो बारे राम्रो ज्ञान परीक्षण गर्नुपर्छ। अनि केन्द्रीय मुजोलुङ माङहिमको केन्द्रीय समिति मुजोलुङ माङहिमले कसरी विश्वभरका मन्दिर पुजारीहरू माङहिमहरू कसरी सञ्चालन गर्ने, धर्म संस्कार कर्म संस्कार कसरी गर्ने, कसरी चाहिँ हाम्रा उँभौली उँधौलीदेखि लिएर के अरे माघे सङ्क्रान्तिदेखि साउने सङ्क्रान्तिदेखि लिएर महागुरु धर्मगुरु सबैको माने कसरी त्यहाँ बेग्लै एउटा प्रशिक्षण, अनि पुजारीहरूलाई बेग्लै, अनि किराँत धर्म साहित्य केन्द्रीय समिति बेग्लै, यो चारवटा परीक्षणको आवश्यक भनेर ती जमानामा हाम्रो बिचमा कुरा भएको थियो। त्यो कुराहरूको क्रमशः सुरु भएको छ। यसको लागि म धेरै खुसी छु। यो मैले खोजेको विषय हो, मैले बुझाउन खोजेको विषयभित्र पर्यो र म साह्रै उत्साहित छु। किराँतीको लागि नै 50-60 वर्ष जिन्दगी बितेर आइयो, तपाईँहरूकै लागि, हाम्रै लागि, हाम्रै सन्ततिको लागि, जसले गर्दा माङचोलुङ हाङचोलुङ माङलुङदुङ हाङदुङ आगेलो सावा याङ थिगुप्पोमा महागुरु फाल्गुनन्दको मूल दर्शन र महागुरुकालीनको पुरा अपुरा कामलाई पूर्ण गर्नुभएको अवतारित, उहाँकै अवतारित धर्मगुरुको उहाँहरूको नीति निर्देशन र आदर्शमा हामी तन मन धन जन बोली वचनले समर्पित गर्न तयार हौँ। त्यसैको सन्दर्भमा एउटा खुसीको कुरा अक्षय कोष, आत्मानन्द अक्षय कोषको कुरा आयो। यसले फाल्गुनन्द आत्मानन्द ब्याङ्क, किराँत ब्याङ्क निर्माण गर्न सक्ने हामीलाई उजागर मिलेको छ। र तपाईँहरू माङको सेनाहरू, माङको प्रधान सेनापति र माङको लडाकुहरू तपाईँहरू राम्रो हुनुभयो भने यहाँ अमेरिका, अस्ट्रेलिया मात्रै होइन, संसार कब्जा हुन्छ, युरोप कब्जा हुन्छ। पहिले हामी गर्नु पर्यो। अहिले यहाँ गणनामा महागुरुको, धर्मगुरुको कालीन 1009 जना त शब्दीगुरुहरू रहेछौँ, 1009 जना, 500 त पुजारीहरू मात्रै रहेछौँ, 112वटा त हाम्रा मन्दिरहरू रहेछ। Algo yome mambage ko pijaban abok membe adam se thang surta gijungibe. Algo yori tho abokhabe. तर पनि याम्बक चोक गर्ने यो वा मलाई थाहा छ। गुरुले स्वर्गको गेट बनाउनु चन्द्रकुमार जानुहुन्छ, अनि केहर सिंह जान्छ, अनि म जान्छु। यो मन्दिर कहिले बनाउँछौ भनेर भन्नुभएको छ तपाईँहरूको सामान्यमा। तर बिचबिचमा आएको रोगको आक्रमणले गर्दा हिजो पनि म झन्डै रोएँ यहाँ दौडिँदै जाँदा। अस्ति एकपल्ट यहाँ बिहानै रोएको छु, पुरै आधी घन्टा नै। काठमाडौँ गुरुको उपचारमा आउँदा पनि रोएको छु काठमाडौँ। गुरु हुनुहुन्न भने त म अकल्पनीय घटना घट्छ, कल्पना नै गर्न सकिँदैन। माङले छोडेपछि यो दिनमा नामिन्दी थास्याङ अँध्यारो हुन्छ, त्यस्तो अबोङाबे। त्यसकारणले गुरुलाई सम्झेर हामी जहीँ भए पनि गुरु र महागुरुलाई सम्झेर, माङलाई सम्झेर हाम्रा सिद्धि शक्ति माग्नुपर्छ, हाङ शक्ति माग्छ, धन शक्ति, जनशक्ति, ज्ञान शक्ति, मन शक्ति, बुद्धि शक्ति, देव शक्ति, सम्पूर्ण शक्ति माग्ने यत्रो हामी भाग्यमानी किराँतीहरूले अझै पनि नचिन्नु भनेको दुःखदको कुरा हो। धेरै जस्तो युवाहरूले चिनेका छैनन्, तपाईँ हामीले चिनेका छौँ र आफ्आफ्नै पक्षबाट, आफ्आफ्नै कक्षबाट जानेसम्म हामी लागिरहेका छौँ। यसैमा खुसी छ। यसको लागि तपाईँहरूले किराँत खाइक पिङवान हाम्रो मुन्दुमीबाट नामकरण गर्नेहरू भयो, किराँत इतिहासहरू भयो, हाम्रो गुरुको भविष्यवाणीहरू भयो, किराँतका कर्म संस्कार विधिहरू भयो, किराँत ज्योतिषहरू भयो, किराँत ज्योतिष शब्दकोशहरू भयो, यो सम्पूर्ण कुराहरू र किराँत धर्म दर्शनहरू पनि गरौँ, अध्ययन गर्नुहोस्। तपाईँहरू जबसम्म हामी उचाइमा लान्छौँ, हाम्रो किराँत धर्म सफल भएको महसुस हुनेछ। अब चाँडै नै किरात धर्म साहित्य उत्थान सङ्घको पनि 24, 25, 26 गते नयाँ कमिटी, नयाँ चयन हुँदैछ। त्यसमा पनि राम्रा राम्रा मान्छेहरूको छनौट गर्नमा हामी सक्षम हौँ। र पुजारीहरूलाई शिक्षण, प्रशिक्षण, ट्रेनिङ, तालिम गरेर, जस्तो सिपाही त 10 महिना ट्रेनिङ गर्दो रहेछ, रिक्रुट ट्रेनिङ 9 महिना कि 8 महिना, त्यस्तै तपाईँहरू त माङको सेनाहरू प्रशिक्षण गरेर alle niseba atteballe sammin samjing mundhumle samme mang samwang phoktungo kesaba mang सेवासाबा samniba sammin atteling kuibal memba kin akijong. तर तपाईँहरूको 7 दिनको प्रशिक्षणमा तपाईँको टुप्पी मुजोपादेखि लाङ्भोसम्म, पैतालादेखि टुप्पीसम्म तपाईँको दसैँ इन्द्रिय, हाम्रो गुरुले प्रशिक्षण दिँदा अनाहतको कुरा गर्दा डकेन्द्र मेरा ती थियो, अनाहतेन उसिङ ने तुवेल, उसिङ ने पनबा। थोदामे काठमाडौँ। अनि काठमाडौँ आएर मैले 3 घन्टा पढाएर बल्ल अनाहत बुझाएँ। त्यस्तै लाङ्भो नुथो, लुङमाबा नाङथो, मिक्साङी नाङथो, मिखुङबा नाङथो, नेगोबा नाङथो, नेखो सिगाङबा नाङथो, लुङमा सिगाङबा नु, पानी साम्रोपान। साम्मिन गो युङिङ गो साम्रोपा, ओहिमा साइगो प्रथामिको हुलु लबी मेम्बी। त्यसको वान बाई वान एक से एक हामी तपाईँहरूलाई सिद्धि गराएर यो लोकका अज्ञानी कुसंस्कार कुसंस्कृतिहरूलाई सुसंस्कृत बनाएर सक्षम बनाउनेमा तपाईँहरू सफल हुनुहोस्। तपाईँहरू सफल हुँदा हामी सफल भएको ठान्दछौँ। आइन कम्रक्ला। आरुन चाहिँ उधारो बाँकी रो तान्दी।